यो तपाईँको यो छ नि, यो तपाईँको यो ठुलो भए चाहिँ
अस्ति दिन भएर होइन।
ए।
दिमाको चाहिँ
हेलो, गुड मर्निङ सबैजनालाई। आज चाहिँ अब हामी भकुण्डे बेसीबाट अब उठेर हिँडिसक्यो, काठमाडौँतर्फ लाग्दैछौँ। हेर्दै गर्नु होला है त हजुरहरू। है त हजुरहरू, हामी चाहिँ अब भकुण्डे बेसीदेखि केटिएमतर्फ लाग्दैछौँ। टक्कैसँग अब कतिखेर पुगिन्छ है। अब बिरामी मान्छे के गर्नु, धेरै बोल्न सकिँदैन। हाँसौँ भने पनि के हाँस्नु, रुनु भने के रुनु। अब हिँड्यो लाग्यो केटिएमतर्फ। ल अब हामी चाहिँ यताबाट आएको, आज यता लाग्यो, यताबाट चाहिँ दार्जिलिङ जाने बाटो, यता चाहिँ जाने बाटो हो हजुरहरू। है त हेर्नु होला तपाईँले पनि। बेला बस्ने चायमा हामी चाहिँ टक्क हिँड्न आँटेको छौँ। हिँडेको यहाँ होटलमा चाहिँ मान्छे उठेको छैन रहेछ कोहीसँगले। यहाँ चाहिँ हामी हिजो बसियो बेलुका चाहिँ यो होटलमा, नेपाली भान्साघरमा हामी हिँड्न आँट्यो टक्कैसँगले। ल गाइजहरू, अब हामी चाहिँ भकुण्डे बेसीबाट अब लाग्यो है। एकदमै चिसो छ बिहान हिँड्यो, लगभग 7:30 होला अहिले चाहिँ। एकदम चिसो, आज पानी परेको छ, दिनहरू पनि घुमिरहेको छ, एकदम जाडो छ। हजुरहरू हेर्दै गर्नु होला रोमन सिपो भ्लगलाई।
केटिएम चाबेलमा दाइलाई रिसिभ गर्दै रोमनीलाई चाहिँ इनड्राइभबाट पठाएर दाइसँग हामी चाबेल स्थित
यता पुगिहाल्यो नि अब त।
रुमतिर, मेरो रुमतिर जाँदैछौँ।
कति मिनट पर्यो यहाँदेखि?
जाम नि के साह्रो हो आम्मामामा, यो चाबेल चोकतिर त। एकदम। तेल टावर अगाडि हामी चाहिँ आइपुग्यौँ।
बाटो बाटो छ नि।
हँ?
तल खतरा बगाएको रहेछ नि बाटो।
कहाँ?
त्यो तल सिन भेटिसकेतिर।
हो, सागामा हो त्यो, भक्तपुर हो क्या त्यो? भक्तपुरतिर बाटो यता माथिल्लो लाइन हो, माथिल्लो लाइनै हो।
त्यस्तै हो।
यो चाहिँ पासाङ लामुको मूर्ति। अब चाहिँ रुम स्थित आइपुग्नु आँट्यो हामी। त्यो गाडी आएकोतिर
पछाडि छ।
यहाँ अलिकति हो यो, अब रुममै जाउँ न। यहाँ चाहिँ रोमनलाई इनड्राइभबाट पठाएर पनि यहाँ भेटिसकेको अवस्था हामीले
हँ?
रोमनलाई भेटिसकियो।
कहाँ हालेर अब?
हो यहाँ हो, यो बाटो गाडी त्यहीँ छिराइदिउँ न रुममै।
हिँड्नु हिँड्नु भरे हिँड्न तपाईँले दुईजना अहिले चिन्दैन
लु हिँड न।
हो।
अँ हो, त्यता उधै हो क्या, त्यहीँ हो। तल्लोमा दुईवटा बाटो छ, दुईवटा बाटो बिसाउनु नि। अहिले चाहिँ हामी चाहिँ हिँड्दै गर्दा दाजुलाई चाहिँ बाइकमा पठायौँ। रोमन आइज है। यो चाहिँ लास्ट बाइक हो। यहाँ यो अगाडि रुम आइपुग्यो। मास्क त्यहाँ राख्दा पनि हुन्छ। अँ ठ्याक्कै।
हामी चाहिँ अब खानाहरू खाइसक्यौँ। चाहिँ भाइको कोठाबाट अब चाहिँ एकछिन फेरि टक्कैसँगले निस्किनु पर्ने अलिकति बाहिर घुम्नुको लागि। के गर्नु अब, बिरामी मान्छे अलिकति फेरि यसो मन खुसी हुँदा पनि बा निको भइहालिन्छ कि है। गाह्रो छ, के गर्नु गाइसहरू।
म यतिकै ह्यान्डसम छु।
अब फेरि सानो ट्याक्सी चढ्यो, ड्राइभ गरेर हामी चाहिँ उता
मैले गरेको भन्न अलि जाने मान्छे इन्टरभ्यू गर्ने म नै हो।
काठमाडौँको सबै मेन्टेन चाहिँ शिवम दाइले गर्छ।
चक्रापथ जाँदैछौँ ट्याक्कैसँगले है त गाइजहरू। यो चक्रापथ हो, चक्रापथ
खानु बस्नु
शिवम दाइले
हामी जाँदैछौँ ट्याक्कैसँगले।
उनीहरू शिवम दाइले।
चक्रापथ आइपुग्यो हामी चाहिँ गाइजहरू। यो चक्रापथ हो गाइजहरू, टक्कैसँग। यो चाहिँ पालेनको सहर हाम्रो चाहिँ यो पपन
चिया बनाएको थियो।
टक्कैसँगले
के ठ्याक्कै कहाँनिर झर्न र होइन? पूर्ण थाहा छ। ठ्याक्कै त्यो सुबस बसिराख्नु म
पपन दाइहरूसँग भेटियो। यो चाहिँ पालियन दाई, पालियन पटो दाई।
के गर्नुपर्छ अरू के के?
अब केदार भेट्न जाँदैछौँ हामी चाहिँ चाबेलमा, चाबेल चोक। अहिले चक्रापथदेखि फर्किँदैछौँ, हेर्दै गर्नु होला अहिले।
हाम्रो दिमागको चाहिँ अपरेसन गरेर
अपरेसन होइन।
डिस्चार्ज अस्ति दिन भएर होइन।
ए होइन, खासै ओह्रालो थिएन र।
दिमागको चाहिँ हो।
यो तपाईँको यो छ नि, यो तपाईँको यो ठुलो भएछ नि
यो उ छैन रहेछ नि त तपाईँको।
भित्रबाट गर्मी भएर त्यो
होइन, यो एउटा
सब।
ठुलो भएर
हामी चाहिँ आज घुमेर आइसक्यौँ, भाइको कोठामा आइसक्यौँ। अन्त दिनभरि घुमियो अनि केदार सरलाई पनि भेट्न गइयो। एकछिन भेट्ने खासै मौका परेन, थोरै अब अलिकति दिमा बिरामी भएको कारणले गर्दा निकाल्दै रहेछ, अलिक ढिलो पुग्यो। अब भोलि फेरि भेट्न जाँदैछौँ। यहाँ हाम्रो छोरी, के अरे नाम छोरी?
आयो दाइ।
आइना राई, हाम्रो छोरी, भाइको छोरी। टक्क हाई गरिदेऊ। हस् त, फेरि अर्को भिडियोमा भेट्नुपर्छ तपाईँ हामी सबैजना है त गाइजहरू। बाई बाई भन्देऊ न, हातले गर्देऊ ल।